को जीवन सोच्न सम्म नि म सक्दिन। फुल बिनाको वासना सोच्न सम्म नि म सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।
उहाँले खिचिदिनुहुन्छ।
यो चाहिँ रेकर्डिङ स्टुडियो।
हाम्रो चाहिँ यता लाइभ हो।
ए यो लाइभ गर्ने
हामी फेरि अर्काको कुराकानी, हामी टिकटकमा ढेँडो गरेर
भनेपछि लाइभ गर्दा यो
यहाँनिर हामी यहाँ गीत रेकर्ड गर्दा अनि अब जस्तो के अरे डबिङ गर्दा होइन,
हजुर, जस्तो मैले म नै गायक पल्टी ल एकछिनको लागि लाइभ दिएँ, मैले कहाँ बसेर बोल्ने?
यहाँ बसेर तपाईँले गाउनुपर्ने हुन्छ।
उहाँले त्यो माइक्रोफोन एकचोटि लगाइदिनुहोस्।
यहाँ आउनुहोस् न सर। ल ए होइन, आज उहाँलाई एउटा फोटो निकालौँ उहाँको एउटा यहाँ आउनुहोस् त।
हेलो हाई नमस्ते भन्ने। ए
आउनुहोस् यता यता यता, म यताबाट खिच्ने हामी।
ल आज उहाँको यो थम्बनेल यही हुन्छ है अब होइन।
के भुल भयो प्रिया, मसँग बोल्दिनौ। के भुल भयो प्रिया, मसँग बोल्दिनौ। उज्यालो दिन उघार्दै रातको खोल्दिनौ, मसँग बोल्दिनौ। के भुल भयो प्रिया।
अहिले त के छ भने यो गायकलाई नै थाहा हुन छाड्यो के। साँच्चै तपाईँले त्यो गीत गाउनु भएको थियो नि भन्दा कुन गीत रे? फलाना। ए हो हो साँच्ची हो भन्ने खालको आइसक्यो कि गायकलाई नै आफूले गाएको गीत बिर्सिने अवस्था भइसक्यो। जुन रहरले ममा फुल्न आयो, सबै सुख हराई सधैँ चोट पायो, म डुब्नु किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। ए
Wow, so nice
ल,
sir, यो गीत कहिले आउँछ बजारमा? कहिले आउँछ सर?
के थाहा मलाई, अब स्टुडियोवालालाई सोध्ने हो, एक राज्यलाई सोध्ने, दुई राज्यलाई सोधेर आउँछौ त।
दर्शकले कहिले हेर्नु पाउँछ? अब अर्को।
तिमी देऊ तिम्रा हातहरू, आऊ मिलाऊ हाम्रा हातहरू।
उहाँसँग चाहिँ मेरो भेटेर त्यस्तो राम्रो चाहिँ कुरा चाहिँ हुनु भएन।
भक्तराज आचार्य,
भक्तराज आचार्य दाइले चाहिँ उहाँले चाहिँ मलाई जे होस् ल तिमीले चाहिँ केही गर्छौ है भनेर म एकपल्ट स्टेज प्रोग्राममा पनि हामी सँगै गाएर हिँड्थ्यौँ। हुन त उहाँ धेरै अग्रज कलाकार हो मभन्दा त होइन, तर उहाँले पनि जे होस् अब भनौँ न एक प्रकारले प्रशंसा गर्नुहुन्थ्यो।
तपाईँ मेलोडीसँग सम्झौता गर्नुहुन्न सर, मैले बुझेको, बरु ढिलो आओस् एउटा आओस् तर वान पिस आओस्, अमर सङ्गीत होस् भन्ने तपाईँको ध्येय रहेको बुझिन्छ।
उहाँहरूको आशीर्वाद। हजुर हजुर हजुर
जस्तो शब्दहरूमा पनि तपाईँले कम्प्रोमाइज गरेको देखिएन। Doctor Krishna Hari Baral, not a joke, नेपालको गजल सेक्टरको साहित्यको एउटा महारथी, भन्नाले तपाईँ खास साहित्यिक पर्सनालिटी, टावरिङ पर्सनालिटीबाटै शब्द लिनुहुन्छ, व्याकरणमा पनि कन्सियस हुनुहुन्छ, सङ्गीतको व्याकरणमा पनि धेरै नै तपाईँको शास्त्रीय सङ्गीतको ब्याकग्राउन्ड हुनाले त्यो खालको तपाईँको स्थापत्य देखेँ मैले।
हजुर हजुर मैले जस अब जानी नजानी भनौँ न, अहिलेसम्म पनि अब सिकिरहेको छु। म अहिले पनि भन्छु गाउन जानेको छैन, म गाउन कोसिस गरिरहेको छु भन्छु, किन यो अथाह सागर छ यो, यसमा जति गाए पनि त्यो आफूलाई कमै लाग्दो रहेछ कि हुन्छ नि। अब विभिन्न सङ्गीतकारहरूको जस्तै मोहम्मद रफी साहबले उहाँले भन्नुभएको थियो, कस्तो राम्रो लाग्यो कि उहाँको गुरु 3-4 जना हुँदो रहेछ, तर उहाँले एउटा कति राम्रो कुरा भन्नुभएको छ, त्यो मैं जिससे सीख रहा हूँ, जो गाने के टाइम में जो लोग मुझे सिखाते हैं वो भी तो गुरु है, म्युजिक डाइरेक्टरलाई उहाँले भनेको कस्तो मलाई भत पऱ्यो भने नि, कति राम्रो हुनु पनि हो नि। हामी कुनै पनि गीत सिकाउँ, जस्तो तपाईँले सिकाउनु भयो आज त्यो बहिनीको गीत गाएँ, त्यो म्युजिक डाइरेक्टर बहिनी पनि, त्यो बहिनीसँग पनि मैले सिकेँ नि त होइन। त्यसले गर्दा सिक्ने भने एकदम यो कहिले सिद्धिँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
नेभर एन्डिङ प्रोसेस।
हजुर यो चाहिँ यस्तो खालको हो।
यो एउटा अलि रमाइलो ठट्टा जस्तो पनि होला, तर जीवनको यथार्थ, गीतमा यथार्थ जीवनका चित्रहरू झल्किन्छ, प्रतिबिम्ब हुन्छ। अब अहिले हरेकले प्रियाहरूलाई गुनासो गर्नको लागि यसो युट्युबमा खोजेर त्यो गीत बनाइदिने वा टिकटकमा हालिहाल्ने गर्छन्। तपाईँको गीत मैले सुनेको छु आफ्ना प्रेयसीहरूसँग गुनासो भएपछि। अनि तपाईँले चाहिँ कसलाई गुनासो गरेर यो गीत गाउनुभयो 42 साल?
यो चाहिँ खास चाहिँ मलाई कस्तो भने यो गुनासो भन्दा पनि यो गीत कसैको नासो भयो भनौँ न एक प्रकारले।
ए
यो चाहिँ अब कस्तो भयो भने यसमा अब लेख्ने त अब हाम्रो डाक्टर
हजुर, के भुल भयो भने त गुनासो जस्तो सुनियो के?
त्यो होइन, त्यो त गुनासो भयो, लास्टमा आएको नासो जस्तो भयो नि त त्यो।
ए हजुर,
अनि यसमा चाहिँ अब हजुर
अहिले भाउजूप्रति नै हो कि त्यो बेलामा, अहिलेको भाउजूप्रति नै हो कि?
ए होइन, त्यो चाहिँ अब कस्तो भने अब लेखकले कुन हिसाबले लेख्नुभयो होइन।
ए हजुर हजुर।
ए
अब उहाँले चाहिँ यो त मैले लेखेँ होइन नि, मैले त गाइदिएको मात्र हो। त्यसमा एउटा प्रिया भन्ने शब्द
तर यसमा पनि र्याङको ठ्याङ मिल्नुपर्छ नि त, फेरि हृदयबाट आउने कुरो त।
आउनु पर्छ, त्यो त गर्नुपर्छ। त्यसमा मनन नगरिकन त अहिले पनि म भन्छु नि, गीत भनेकै गीत सङ्गीत भनेको एउटा अनुभूति हो, अनुभव गर्ने चिज हो। न यसलाई हेर्न सकिन्छ, न यसलाई छुन सकिन्छ, न यसको स्वाद लिन सकिन्छ होइन भनौँ त। एक प्रकारले मनन गर्ने मात्र चिज हो। कस्तो भने अहिले भनौँ न एक प्रकारले सुन्ने चिजलाई हेर्नेमा बनायो कि अहिले मान्छे मेरो गीत हेऱ्यो भन्ने जाँदाखेरि अचम्म लाग्ने कि गीत सुन्यौ भन्ने पो हुन्छ त होइन। अब म अस्ति पनि हाम्रो एकजनाजीसँग भने कि हामीले गीत भनेर सुन्दाखेरि हामीले कुनै चिजले बिजायो भने हामी आँखा चिम्ले गरेर बिस्तारै यसो गर्छौँ कि हामी त्यो त गर्दैनौँ नि, त्यो त खालि टिभीमा हेर्दाखेरि मात्रै गर्छौँ त्यो त गीतमा हो गरेर।
यहाँ त गीत सुन्यो भने गीत जस्तो लाग्दैन, हेऱ्यो भने चाहिँ एक हप्तासम्म गीत रहेछ भन्ने हुन्छ।
पुनः चाहिँ हाम्रो नजिकैमा दाइ पनि एकदमै माहिर हुनुहुन्छ गीतमा, उहाँको पनि सुन्छौँ नि।
होइन, यस्तो हामीले उहाँलाई असल श्रोता बनाएर अन्याय गऱ्यौँ। अब उहाँको कुरा सुन, वक्ता बनाउनु पर्छ। प्लिज क्वेसन राख्नुहोस्।
होइन म त भने नि अस्ति उहाँ कहाँ आएँ, यति हाम्रो कुरा मिल्यो, अब भेट भएको थिएन नि।
हो,
अब भन्छ नि जहाँ दिल मिले वहाँ फुल खिले भने जस्तो।
अहिले टु टाइम्स राम्रो भेट भयो, अस्ति फर्स्ट टाइम भयो।
अब त हामी त कस्तो भयो भने वर्षौँदेखि त्यो बिछोडिएको एउटा साथी हुन्छ नि, आएर चाहिँ यहाँ भेटे जस्तो भयो कि कुरा मिल्यो भनौँ न एक प्रकारले।
ओ साथी जस्तो। अँ
अब उहाँ पनि सङ्गीतको एकदम महारथी नै हुँदो रहेछ।
होइन, सर सङ्गीतमा यति मेहनत गर्नुहुन्छ कि उहाँले यो च्यातिएको ठाउँमा सिलाउने मौका पनि पाउनु भएको रहेछ।
होइन यस्तो हो, उहाँ त बिजी भएको हुनाले कोहीले आएर च्यातिए जस्तो लाग्यो कि, थाहा नहुने कुन चाहिँ ल्याएर कोट्याइदियो कि त्यहाँ।
ए हो, ए जिन्स प्यान्ट। एनिवे, सरको कुरो सुनौ।
हजुर, पुण्यजी आज निकै माहिर हुनुहुन्छ हँसाउनदेखि लिएर लडाउनदेखि लिएर उठाउन होइन। एक रात कसरी लिनुहुन्छ पुण्यजीलाई चाहिँ तपाईँले? उहाँको धेरै कुराहरू हड्डी पसली भएकोदेखि ढाड बसेको कुराहरू हेर्नु भएको छ होला सडकमा। उहाँलाई कहिले कुलमान चाहिन्छ त कहिले चाहिँ अन्याय र अत्याचारको विरुद्धमा बुलन्द आवाजहरू चाहिँ बोल्दै पार्टी उफ्रिँदै गरेको देख्नु भयो होला। कसरी लिनुहुन्छ उहाँलाई विशेष गरी पर्सनली?
अब अहिलेसम्म हेर्दाखेरि एउटै शब्दमा हेर्नुपर्दा लाठीको रूपमा अहिले देखिँदै हुनुहुन्छ, लाठी र लौरो।
भनेपछि तपाईँ बढी हुनु भने नि यहाँ लौरो तयार छ भने क्या त्यो।
त्यो लाठी र लौरो कति महत्त्व हुन्छ नि, त्यस्तै एउटा उहाँ
टेक्नी लौरी पनि भयो, उदण्डहरूलाई तल लाउने पनि हो।
हो, त्यसले गर्दाखेरि लाठी र लौरोको रूपमा म देख्दछु।
अनि सरमै केन्द्रित गरौँ है। जस्तो अब यो स्टुडियो जो सञ्चालन गर्नुभएको छ नि, पत्रकारहरूले चाहिँ मलाई माफी दिने छैनन् कमसेकम एक महिना। उहाँहरूको फिल्ड मैले अतिक्रमण गरेको छु अहिले, आफै अजासु पल्टिएर अति जानी सुन्ने। जस्तो यो तपाईँको जो स्टुडियो छ, एकछिनपछि हामी हेर्छौँ होइन, यहाँ तपाईँले के के सेवा दिनुहुन्छ त?
धन्यवाद तपाईँलाई पुण्यजीलाई यो प्रश्नको लागि। यहाँ मैले दिने सेवा धेरै छ, अनि फेरि हामी यहाँ अन्यहरूलाई बोलाएर मतलब हुन्छ नि सेवा दिनको लागि अरूलाई नबोलाएर सेकेन्ड दोस्रो तेस्रो व्यक्तिलाई नबोलाएर हामी स्वयं हामी आफैले सेवा दिने गर्छौँ। जस्तो हाम्रो यहाँ कम्पोजिङ, एरेन्जिङ होइन, रेकर्डिङ, डबिङ, मिक्सिङ, मास्टरिङ, यहाँ कभर, अनप्लग सङहरू, भिडियो सुटको कुराहरू, फोटोसुटको कुराहरू, साथै हाम्रो यो one piece recording studio and academy भएको हुँदाखेरि जस्तो हाम्रो क्लासेसको कुराहरू, जस्तो हाम्रो म्युजिक थ्योरी, वेस्टर्न भोकल क्लासहरू होइन, किबोर्ड, गिटार, ड्रमहरू, यस्ता विभिन्न प्रकारका सुविधा सेवाहरू हामी दिन सक्छौँ।
सर के म्युजिक सङ्गीत व्यवसायी मात्रै हो कि हाम्रो म्युजिक नेपालको सन्तोष शर्मा भने जस्तो आफै म्युजिसियन हो?
म म्युजिसियन पनि हो। एक्चुली अब मैले मेरो बारेमा भन्नुपर्दाखेरि खासमा म सुरुमा सङ्गीतमा पाइला टेक्दा म सिङ्गर भएर म पाइला टेकेँ, म सिङ्गर।
हजुर,
तत्पश्चात मैले आफ्नै शब्द सङ्गीतहरूमा गाउन थालेँ। यसको मतलब म आफै अब एउटा कम्पोजर, लिरिसिस्टको रूपमा। अनि पछिल्लो समय मैले अब वेस्टर्न अब सङ्गीतमा, सङ्गीतको जो महासागरमा हाम फालियो, अब हाम ठाउँ हाम नफाल, हाम फालिसकेपछि गहिराइमा जानु, मोती टिप्नु।
मोती टिप्नुभयो।
त्यसपछिबाट मैले सङ्गीतमा हाम फालिसकेपछि अब मैले वेस्टर्न म्युजिकमा मैले ग्रेजुएट गरेँ होइन।
गुड
तत्पश्चात म एज अ म्युजिक टिचर भनौँ, तत्पश्चात साउन्ड इन्जिनियर, अहिले मेरो आफ्नै स्टुडियोमा रेकर्डिस्ट, साउन्ड इन्जिनियर होइन।
गुड।
अनि।
हिरोको दाई, तर उहिले मर शहीद भयो भन्ने अनि फोटो चाहिँ दाईको रूपमा रहन्छ नि, त्यो एक सिमको लागि पागल भएर जाने, तर त्यही नपाउने मान्छे धेरै छन्। अपमान गरेको होइन।
मलाई हजुर
हलिउडमा खेलेँ भनेर एकजना कोइराला थरका महानुभावले हल्ला चलाउनु भयो।
अब के हो यो? त्यसरी सरले गफ लगाउनु भएन, धन्यवाद।
ए होइन, मलाई चाहिँ के लाग्छ भने नि, जुन अब भने नि मैले अब डोनाल्ड ट्रम्पसँग खाएँ भन्ने कुरा, त्यो कुरा त डोनाल्ड ट्रम्पले भन्नु पऱ्यो कि नरेन्द्र प्यासीसँग खाएँ भने अनि पो हामी हल्लामा आउँछौँ त, हामीले उसँग खायो भने कसरी दाख होइन, त्यो कुरा उसले गर्यो भने
होइन, फेरि हमसकल हुन्छ नि, डुप्लिकेट डोनाल्ड ट्रम्प। मैनको शालिग अगाडि गएर अमेरिकामा म ब्राड पिटसँग नि फोटो खिच्न सक्छु क्या, दुरुस्तै हुन्छ होइन त?
हो त्यो कुरा मैले भने नि, अब कतिजना भने हुन्छ नि, अब कतिजना यहाँ अब ए त्यो अब भनौँ न कसैको पनि अब बाहिरको कलाकारहरूको बारेमा ए म पञ्चम दा यहाँमा भनेर कुरा गरेर मैले एउटा साथीलाई पनि भनेँ, एउटा इन्डियन थियो, जहिले पनि पञ्चम दा पञ्चम दा भनेर आडियो बनाएर कुरा गर्थ्यो। अरे यार जब भी बातें करते हो पञ्चम दा पञ्चम दा, अगर यही बातें पञ्चम दा में तुम्हारा नाम लिया होता तो कितना अच्छा होता था, लेकिन खुद तुम लेते रहते हो यार पञ्चम दादा का, ये बातें तो पञ्चम दादा तुम्हें कहना चाहिए, तो बाद में तुम भी तो बड़े हो जाएंगे, नहीं तो क्या सिर्फ वही बड़े हो, तुम तो जब भी बातें करते उसको बड़ा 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 ये करे कहोगे
वाह, फेरि मरिसकेको शहीद भइसकेको मान्छेसँग यसो गरेका थिएँ उसो गरेका थिएँ भन्दा सजिलो हुन्छ कि।
होइन। बाँच्दाखेरि पनि नि त्यो कुरा चाहिँ उसले चाहिँ हाम्रो नाम लिँदैमा हामी राम्रो हुन्छौँ क्या।
जस्तो नरेन्द्र सर अलिकति टपिकलाई चेन्ज गर्नु थोरै है, एउटै मात्रै भइरहेको छ, अलिकति टपिकपट्टि जाउँ मेन उमा।
हजुर ए हजुर हजुर,
जस्तो हजुरको नजरमा पुन्य गौतम कस्तो व्यक्तित्व के लाग्छ?
मैले अघि नै उहाँलाई आउनु बित्तिकै मैले भने उहाँको अब
उहाँले अहिले गरेका पछिल्ला कामहरू हजुरलाई कस्तो लाग्छ?
उहाँले गरेको सबैले मैले भने नि, मैले जस्तो नाम त्यस्तै काम अघि नै पनि भने नि होइन। अब आमा हजुर
जस्तो अहिले विशेष गरी उहाँले एउटा कुलमान घिसिङ चाहिँ फेरि पुनर्नियुक्ति हुनुपर्छ, उहाँलाई
धन्यवाद।
हजुर
फेरि त्यसमा राख्नुपर्छ त्यही पदमा भनेर उहाँले कुलमान घिसिङको बारेमा बोल्नु भएको छ, आवाज उठाउनु भएको छ।
हजुर हजुर
धेरै प्रहरीबाट उहाँलाई दमनहरू खप्नु पऱ्यो, बेहोर्नु पऱ्यो।
हजुर।
यस विषयमा अलिकति जानकारी दिनु।
अब यो चाहिँ कस्तो भने अब लहरो तान्दा पह्रो जाने भने जस्तो नि, अब यो गर्दा गर्दा फेरि उतातिर राजनीति जान्छ। अब मलाई चाहिँ कस्तो भने अब हामी सङ्गीतको मान्छे होइन, अब त्यतातिर जानुभन्दा पनि नि त्यता नजाउँ हामी।
पोलिटिक्समा नजाउँ।
मलाई चाहिँ मेन चाहिँ फोकस चाहिँ के भने उहाँले जस्तो नाम उस्तै काम, अब उहाँको आमा बाबाले यस्तो नाम राखिदिनु भएछ कि भविष्यमा यसले केही न केही पुण्य काम गर्छ भने उहाँको नाम पुण्य राखिदिनु भएर जति पनि उहाँले काम गर्नुभएको छ कुनै मतलब चाहिँ भनौँ न एउटा नियम विपरीत जानु भएको छैन, एउटा पुण्य कामको लागि यो गर्नु भएको छ भन्ने चाहिँ मलाई लाग्छ।
मेरो नामको किस्सा पनि अनौठो छ सर।
हजुर
पहिला म पोषराज भएर न्वारन गरेँ, अब पोषणको कमी थियो कि बढी थियो त्यो नाम जचेन।
हजुर हजुर
त्यसपछि पुन्य प्रसाद गौतम भइयो।
हजुर
ब्राह्मणको छोरो भइसकेपछि प्रसाद हालिदिइहाल्छन्। प्रसाद मलाई बाँड्न मन लाग्यो।
हजुर
6 कक्षामा पुग्दा प्रसाद बाँडेर राज राखेँ। राजनीतिमा आउनु निदो गरिसकेपछि राज जोडेँ। पछि पुन्य गौतम विश्वास भयो। जनयुद्धमा जाँदा टाइटल अथवा भूमिगत नाम विश्वास थियो, आयाम थियो, दुई तिनवटा नाम चल्थ्यो। र त्यो विश्वास नामको मोह लागेको होइन कि पुन्य गौतम धेरै हुँदो रहेछन्। अस्ति पनि एउटा वकिल महानुभावको लाइसेन्स खारेज भएछ, बिचरा उहाँ लाइसेन्स खारेज हुँदा पनि कसैले उहाँको फोटो खोजेन, मेरै फोटो खोजेर मेरा विरोधीहरू सन्तुष्ट भएर लुतो कनाए। अनि अब यो के हुँदो रहेछ भने अहिले चाहिँ म आफूलाई पुन्य गौतम मात्रै भनेर, जसरी सर एउटा आफ्नो नामलाई होइन नरेन्द्र प्यासी भन्दा कति राम्रो छ नि, रिदम सुनिन्छ नि, त्यसै गरी विलियम सेक्सपियरले नाममा के छ भन्नुभएको थियो कि उहिले नाममा सब थोक छ पनि छैन पनि।
हजुर।
गुलाबलाई गुलाब भनेर सम्बोधन गर्नुहोस् या गोबर भन्नुहोस्, गुलाबको सुगन्ध हुन्छ, गोबरलाई गुलाब भन्दैमा गोबरमा सुगन्ध हुँदैन। त्यसकारण नाममा केही छ र केही छैन पनि। र जहाँसम्म मलाई नरेन्द्र प्यासी सरको कुरा हो, जस्तो म चाहिँ क्वालिटेटिभ हुनुपर्छ भन्ने मान्यता राख्दा राख्दै कतिपय मान्छे क्वान्टिटीमा यति विश्वास गर्छन् कि उनीहरू क्वालिटीभन्दा धेरै अगाडि बढिसक्छन्, पछि पछुताउँछन्। सरले जम्मा जम्मै अहिलेसम्म कतिवटा गीतमा भोकल गर्नुभयो?
मैले अब जम्मा जम्मी चाहिँ 400-500 गाएँ होला मैले।
र 400-500। यो भनेको धेरै ठुलो नम्बर चाहिँ होइन, केही हो तर एकदमै धेरै होइन। किनभने 42 साल 41 सालदेखि रेडियो नेपालमा भोइस टेस्ट पास गरेर अहिले जस्तो हो, अहिले त ल मेरो कभर सङ भनेको छ, जसले पनि गाएको छ, बोरा च्यातिए जस्तो आवाज पनि आएको छ, को के रियालिटी सोबाट आयो को के, तर उहाँले जो साधना गरेर आउनुभयो 2-3 हजार गीत हुनुपर्थ्यो कि अहिलेसम्म उहाँको, तर उहाँले एकदमै आफ्नो क्वालिटीलाई मान्यता दिनुभयो। त्यसकारण
यसमा चाहिँ अब मेरो चाहिँ सरी मैले कुरालाई अघि म चाहिँ कस्तो भने अब टिक्ने गीत गाउने बिक्ने भन्दा पनि भन्ने, अब एउटा चाहिँ कस्तो भने अब नाच्ने गाउने कि बाँच्ने गाउने होइन, अब हामी चल्ने गाउने कि चलिरहने गाउने त
होइन ठिक छ, मेरो सिद्धिसक्यो। वाह, सलमान कि कुलमान भन्दा मलाई कुलमानै ठिक लाग्छ नि त।
होइन हो नि।
हजुर,
त्योभन्दा पनि दुइटामा पनि अझ राम्रो अझ हनुमान नि फेरि उनीहरूलाई पनि चाहिँ मतलब चाहिँ हजुर होइन
अब हनुमान अदृश्य के अष्ट चिरञ्जीवी भएर कहाँ छन् कहाँ छन्।
झन् देखाए भए त कम त दुःख पाउँथ्यो हनुमानले, नदेखेकै राम्रो भयो नि।
जस्तो दाइको पछिल्लो समय एउटा गीत हिट भएको थियो है, तिमी बिनाको जीवन,
हजुर त्यो 64 सालको मेरो पहिलो एल्बम बास्ना एल्बम।
त्यसो भुवन केसीले एक्टिङ गरे हो।
यो गीत पनि सुनाउन एकचोटि।
त्यो पनि एकपल्ट दर्शकहरूलाई सुनाउन चाहनुहुन्छ हजुरको सुमधुर आवाजमा।
ए यो गीतको पनि गजब पछि अब भुवन केसी दाईलाई भेटेँ मैले, उहाँले मलाई चिन्नु, दाई मलाई चिन्नुभयो भनेर एउटा पार्टीमा भेटेँ मैले, खोइ मैले भाइ चिनिनँ भनेर उहाँको, अनि म नरेन्द्र प्यासी अरे भन्नुभयो कि दाइले मेरै गीतमा आएको तिमी बिनाको जीवन भनेपछि उहाँ पनि एकछिन झसङ्गै हुनुभएको थियो। अब यो गीतको लामो कहानी छ। म सिङ्गापुर रेस्टुरेन्टमा गाउँदाखेरि पनि एउटा भाइले मलाई फरमाइस गराएको थिएँ तिमी बिनाको जीवन, मैले गाइदिएँ। अनि गाएपछि हामी केही छिनको लागि मध्यान्तर गर्दैछौँ, त्यस पश्चात यहाँहरूको अनुरोध गीतहरू लिएर पुनः उपस्थित हुनेछौँ भनेर म स्टेजबाट ओर्ल्याएको थिएँ। अनि एउटा भाइले चट्ट लाएर ओर्लिनु बित्तिकै ए तपाईँले त नरेन्द्र प्यासीको त डिट्टो गाउँदो रहेछ नि भन्थ्यो।
असली नरेन्द्र प्यासी उही बुढो बाजेको पेडा, उही बुढो बाजेको पेडा भन्दा साँच्चीकै बुढो बाजेको पेडाले चाहिँ बोर्ड हटाउनु पर्यो अरे क्या। असली नरेन्द्र प्यासीलाई खोटा सिक्काहरूले विस्थापन गर्ने खतरा भयो,
किनभने अब म अब धेरै भिजुअलमा नआउने होइन, मलाई कतिले देख्नु पनि भएको छैन, त्यसको कारण पनि होला। अनि म त्यसै भन्छन् पनि भनेँ मैले, म हो पनि भनिनँ। अनि मसँग किबोर्ड बजाउने रूपम सिंह गुरुङ भाइले चाहिँ नरेन्द्र दाई उहाँ नै हो र भन्यो। यस्तो भयो कि ऊ त अब के गरौँ के गरौँ मलाई त है, समातेर कता फ्याल्ने कि राख्ने के हुन्छ नि एउटा, त्यस्तो भएको पनि थाहा भएन।
फेला।
तर यो गीतमा चाहिँ अब त्यो श्रोताहरूले एकदम, म त किनभने अब हाम्रो गीत भने जति पनि हामीले बनाए पनि श्रोता नै उहाँहरू नै हो।
अहिले पछिल्लो समय तपाईँ अलिकति
यो प्रेम वियोग भोगेकाहरूको लागि यो अमर गीत हो। फेरि धेरै ल गाइदेऊ न त्यो एक टुक्रा।
हजुर हजुर। ए हजुर। यसको रचनाकार चाहिँ अब सङ्गीतकार आशिष उहाँले लेख्नु भएको।
ओह्राली लागेको गानाको रचनाकार, त्यसमा म पनि दोषी छु।
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन, बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।
साँच्चीकै राम्रो शब्द सङ्गीत। म चाहिँ कति स्वार्थी छु भने आफू बिनाको जीवन म सोच्न पनि सक्दिनँ भन्ने टाइपको छु।
त्यो पनि ठिक छ,
ल
अर्को पनि हाम्रो भाइले रिक्वेस्ट गर्नुभयो, कुन भन्नुभयो? आँखाभरि।
अब पुण्यजीबाट पनि जाउँ न, एउटा गीत सुनाउन त।
तपाईँ के भन्नु न आफ्नै, ल प्लिज।
अब
हो हो
हो त हो त,
हस्तीहरूको बिचमा पुण्य
उहाँबाट पनि।
हो हो हो, यहाँ त सङ्गीत माहौल नै हुनेवाला छ है।
सरको पनि एक टुक्रा गीत।
कुरा के छ भने नि,
अब राजनीतिक परिवेशमा, राजनीतिक परिवेश र राजनीतिज्ञहरूसँग बसेपछि अलि राजनीतिक होइन, अब प्रस्तुति, अब
अनि हाम्रो ब्रदरले पनि गाउनुहुनेछ, मिलेश्वरद्वारा उहाँले पनि गाउनुहुन्छ गीत पछि।
यो त साङ्गीतिक हुनु पऱ्यो,
सङ्गीत साङ्गीतिक प्रस्तुति रे अब।
होइन यस्तो सुन्नुहोस् है, असली गायकको फेला नपर्दा बेला बेलामा यसो गुनगुनाएर केही भ्रम पार्ने चेष्टा चाहिँ गरेको। अब असली गायककै दायाँमा राखेर असली गायककै बिचमा बसिसकेपछि होइन, यस्तो म ढुङ्गा जस्तो हुँ, चुम्बकले मलाई फलाम बनाउन नसक्ने भयो होइन आफ्नो।
असर त परिहाल्छ।
तर म कलाको पारखी हुँ, गलाको पारखी हुँ, गायक कलाकारको सम्मान गर्छु र यो सम्मान नै काफी छ। अहिले असली गायक भेटिएको हुनाले म गीत गाउन असमर्थ छु। आज आंशिक बदली पनि छैन, झरी पर्दैन।
अघि हाम्रो यहाँ ब्रदरले सुनाउनु।
होइन, पुण्य सरले आजसम्म कुनै पनि प्रश्नको जवाफ नदिएको मोहनजी पनि छैन अहिलेसम्म। ल भनेपछि
यही पनि प्रश्नको जवाब दिइसकेँ नि, दिइसक्यो, भइसक्यो, that's all.
ल म यहाँ एउटा प्रश्न सोध्न चाहन्छु होइन, हुन त म पनि अब तर अब जस्तै अहिले हाम्रो वान पिस रेकर्डिङ स्टुडियोबाट यहाँ हाम्रो दाइले आकाश दाइले भन्नुहुन्छ
हजुर,